उल्काको पतन अथवा उल्का खसेको भन्ने नै हो। त्यसलाई भाषामा चाहिँ तारा खस्यो भनियो। त्यो सानो पिण्ड हो जुन चाहिँ तारा नै हो भनौँ, त्यो जलिरहेको वस्तु खस्यो, जसका कारणले यहाँ चाहिँ प्वाल बन्न पुग्यो अथवा यो चाहिँ त्यो यो ढङ्गको स्थिति निर्माण भयो। अब अहिलेको सामाजिक हिसाबले अथवा वैज्ञानिक हिसाबले भन्दा चाहिँ यहाँ कुनै पिण्डको पतन भएको चाहिँ हामी बुझ्न सक्छौँ। त्यो यो इनार बन्नको पछाडि केही कारण त हुने स्वाभाविक भयो, त्यस्तो कुनै कारण हुनसक्छ भन्ने नै लाग्छ। हामीले कतिपय ढुङ्गा मुढा बोकेर आउने विद्यार्थीहरूलाई उति बेला यहाँ बार बन्देज पनि थिएन, त्यस्तो फाल्नका लागि रोकावट थिएन। हामीले त्यति बेला त्यहाँनिर मुढाहरू फाल्दा यहाँ दुईवटा प्वाल थियो, बिचमा चाहिँ अहिले पनि त्यहाँ देखिन्छ जुन चाहिँ ढुङ्गा छ त्यसको साइडमा अर्को पनि प्वाल थियो। त्यो प्वालमा हामीले चाहिँ फाल्दाखेरि 3 मिनट जति चाहिँ त्यो हामीले फालेको वस्तु तल खसिरहेको आवाज चाहिँ हामीले सुन्न सक्थ्यौँ। त्यो हिसाबले हो भने पछिल्लो पटक चाहिँ हाम्रो खड्क केसी सरको छोरा चाहिँ प्रतीक केसी भन्ने हुनुहुन्छ, उहाँ आएर यसमा चाहिँ 56 मिटर जति गहिराइमा उहाँ चाहिँ आफू सामान्य स्रोत साधन जुटाएर आफू जानुभयो। त्यसभन्दा तल जाने उहाँको पनि आँट भएन। त्यसभन्दा
दर्शकवृन्द नमस्कार, म यति बेला यो तारा खसे भन्ने ठाउँमा आएको छु। गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 8मा यो ठाउँ पर्दछ र यहाँ एउटा किंवदन्ती छ जुन धेरै वर्ष पहिले यो ठाउँमा चाहिँ तारा खसेको विश्वास गरिन्छ र यहाँ जमिनमा हेर्दाखेरि तलपट्टि धेरै गहिरो यहाँ खाडल छ र हामीले बुझेअनुसार यो खाडलमा धेरै पटक जाने कोसिस पनि गरियो, तर झन्डै 56 मिटर 57 मिटर तल गइसकेपछि त्यहाँभन्दा तल अक्सिजनको मात्रा नपुगेपछि त्यहाँ जान नसकिएको भनेर हामीले बुझेका छौँ। र यो स्थानमा जुन त्यो समयमा तारा खसेको मानिएको छ र यसको खासमा यो ठाउँको महत्त्व के छ, तारा खसेको समग्र रूपमा यो ठाउँको महत्त्व बुझ्नको लागि आज हामी यहाँ आएका छौँ र हामीले मुसिकोट नगरपालिकाका पूर्व नगर प्रमुख सोमनाथ सापकोटासँग यस विषयमा बुझ्ने प्रयास गरेका छौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
जस्तो यो ठाउँ एउटा तारा खसे नामबाट प्रचलित छ होइन, खास यसको किंवदन्ती चाहिँ के छ? तारा खसे भन्ने बित्तिकै तारा खसेको होला भन्ने त मान्छेले बुझ्छन्, तैपनि यसको खास किंवदन्ती चाहिँ के छ?
यो चाहिँ हामीले वैज्ञानिक रूपमा भन्दा उल्काको पतन अथवा उल्का खसेको भन्ने नै हो। त्यसलाई भाषामा चाहिँ तारा खस्यो भनियो। त्यो सानो पिण्ड हो जुन चाहिँ तारा नै हो भनौँ, त्यो जलिरहेको वस्तु खस्यो, जसका कारणले यहाँ चाहिँ प्वाल बन्न पुग्यो अथवा यो चाहिँ त्यो यो ढङ्गको स्थिति निर्माण भयो। यसलाई यो ढङ्गले बुझिन्छ भने अब यहाँको किंवदन्तीका हिसाबले अथवा धार्मिक हिसाबले भन्दा यहाँ गुरुहरूले चाहिँ यहाँ एउटा पहिला ताल सालिमी दह भनेको एउटा दह थियो। त्यो दहमा एकजनाले तपस्या गर्नुहुन्थ्यो देवीले, उहाँमाथि अझै अलिकति अभद्र व्यवहार भएपछि उहाँले आफूलाई त्यसलाई सहन गर्न नसकेर उहाँले आफूलाई गर्भमा, पृथ्वीको गर्भमा पठाउनु भयो। त्यस कारण चाहिँ यहाँबाट चाहिँ मालिका बनेर पछि निस्कनुभयो भनेर यहाँबाट आफूलाई देह त्याग गरेको भन्ने धार्मिक हिसाब अथवा त्यस्तो भनाइ छ भने अब अहिलेको सामाजिक हिसाबले अथवा वैज्ञानिक हिसाबले भन्दा चाहिँ यहाँ कुनै पिण्डको पतन भएको चाहिँ हामी बुझ्न सक्छौँ। त्यो यो इनार बन्नको पछाडि केही कारण त हुने स्वाभाविक भयो, त्यस्तो कुनै कारण हुनसक्छ भन्ने नै लाग्छ।
जस्तो कि यो देख्दाखेरि एकदमै गहिरो जस्तो देखिन्छ होइन, कति जति गहिरो होला भन्ने अनुमान अथवा त्यस्तो सुनेको कतैबाट केही छ तपाईँले?
हजुर। यसमा म आफू चाहिँ 3 कक्षामा पढ्ने बेला आएको थिएँ। त्यो बेला आउँदा हामीले कतिपय ढुङ्गा मुढा बोकेर आउने विद्यार्थीहरूलाई उति बेला यहाँ बार बन्देज पनि थिएन, त्यस्तो फाल्नका लागि रोकावट थिएन। हामीले त्यति बेला त्यहाँनिर मुढाहरू फाल्दा यहाँ दुईवटा प्वाल थियो, बिचमा चाहिँ अहिले पनि त्यहाँ देखिन्छ जुन चाहिँ ढुङ्गा छ त्यसको साइडमा अर्को पनि प्वाल थियो। त्यो प्वालमा हामीले चाहिँ फाल्दाखेरि 3 मिनट जति चाहिँ त्यो हामीले फालेको वस्तु तल खसिरहेको आवाज चाहिँ हामीले सुन्न सक्थ्यौँ। त्यो हिसाबले हो भने पछिल्लो पटक चाहिँ हाम्रो खड्क केसी सरको छोरा चाहिँ प्रतीक केसी भन्ने हुनुहुन्छ, उहाँ आएर यसमा चाहिँ 56 मिटर जति गहिराइमा उहाँ चाहिँ आफू सामान्य स्रोत साधन जुटाएर आफू जानुभयो। त्यसभन्दा तल जाने उहाँको पनि आँट भएन। त्यसभन्दा तल पनि अब उहाँको भनाइमा चाहिँ अझै तल कति छ कति भन्ने चाहिँ उहाँ आफैले व्यक्त गर्नुभएको थियो।
जस्तो कि अब मुसिकोट नगरपालिकाले गौरवको आयोजनाको रूपमा अगाडि बढाएको सालिमी दह पनि यहीँ छ होइन, सँगै यो तारा खसे पनि लाई जोडेर पर्यटकीय हिसाबले जति सम्भावना बोकेको छ त्यति प्रचार प्रसार हुन नसकेको हो कि अथवा के मान्नुहुन्छ यहाँले चाहिँ?
मलाई के लाग्छ भने यो प्रचारको हिसाबले कम भन्दा पनि हामीले पूर्वाधारको हिसाबले कम देख्छु मैले। यहाँ हामीले प्रचारको हिसाबले भनौँ, प्रेम बानियाहरूले बनाएको तपाईँले भिडियो दसौँ लाख मान्छेले हेरेका छन्। उनीहरूलाई आउन चाहन्छन् होला, तर हामीले आउन अझै सहज वातावरण बनाउन सकेनौँ। आइसकेपछि यहाँ बस्ने वातावरण बन्न सकेन अथवा बस्ने ठाउँहरूको अभाव होला। यस्तो कुराले हामीले मुसिकोट नगरपालिकामा हामी निर्वाचित भएपछि, म आफू पनि निर्वाचित भएपछि हामीले मुसिकोटका 9वटा गौरवका योजनामध्ये सालिमे दहलाई पनि हामीले गौरवका योजनामा बनाएका छौँ। त्यसको डिपिआर बनेको छ। त्यो करिब चाहिँ 11 करोड हाराहारीको चाहिँ डिपिआर बनेको छ र त्यो डिपिआरभित्र हामीले यहाँको चाहिँ धार्मिक पक्षलाई संरक्षित गर्ने गरी यहाँको चाहिँ छवि प्रकाशानन्द स्वामीले आश चाहिँ त्याग गर्नुभयो, ध्यान गर्नुभयो र उहाँले यहीँ नै देह त्याग गर्नुभयो। उहाँको समाधिमा एउटा अलि मन्दिर छ जुन हामीले एक खालले श्रद्धा व्यक्त गर्छौँ त्यहाँ। त्यसलाई आधार मानेर त्यहाँ एउटा हामीले धार्मिक स्थल बनाउने, त्यहाँ योग साधना गर्ने स्थलका रूपमा बनाउने भने यहाँको जुन चाहिँ एउटा भौगोलिक र चाहिँ जुन चाहिँ प्राकृतिक मनोरम ठाउँ छ, त्यो मनोरम ठाउँलाई हामीले प्राकृतिक पर्यटन पनि ल्याउन सक्छौँ। धार्मिक पर्यटन एउटा प्राकृतिक चाहिँ जुन चाहिँ छ त्यसलाई हामीले पर्यटकीय चाहिँ स्थल बनाउन सक्छौँ। त्यस्तै गरेर हामीले यो जुन चाहिँ तारा खस्यो भन्यौँ, यस्तो प्वाल, यस्तो सुरुङ, यस्तो चाहिँ स्थल अन्त सायदै भेटिन्छ। त्यसो हुनाले यसलाई पनि हामीले चाहिँ एउटा त्यस्तो बनाएर मानौँ यहाँ हामीले घिर्नीबाट हामी कतिसम्म जान सकिन्छ, त्यसमा लाइटको व्यवस्था गर्न सकिन्छ, तलसम्म जाने अनि ऊ आफूलाई कतिसम्म जाने आँट आउँछ, त्यसपछि उसले चाहिँ सङ्केत गरेपछि बाहिर निकाल्ने गर्न पनि सकिन्छ। त्यस्तो बनाउने गरी पनि यहाँ सोच र योजना बनेको छ त्यो डिपिआरभित्र। तर हामीले अब कहाँ बजेट अभावका कारणले कतिपय कुराहरू बने, कतिपय कुराहरू स्थगित भए, त्यो स्थिति हो। मुसिकोट नगरपालिकाले अहिलेसम्म करिब 1 करोडभित्रको काम चाहिँ यो हामीले जुन पर्यटकीय पूर्वाधारको योजना बनायौँ त्यसभित्र 1 करोड बराबरको काम चाहिँ अहिलेसम्म सम्पन्न भइसकेको छ। अब बाँकी 11 करोडमा 10 करोडको काम गर्न त बाँकी नै छ। अब नयाँ ढङ्गले नयाँ प्रतिनिधि साथीहरूले पनि त्यसलाई अगाडि बढाउनु हुनेछ।
जस्तो तपाईँले बुझेअनुसार कति समय अगाडि यहाँ चाहिँ त्यो उल्का ग्रह खसेको अथवा तारा खसेको भन्ने के छ तपाईँको बुझाइमा?
त्यो ढङ्गले अब यसमा हामीले के बुझ्न सक्छौँ भने जस्तो तपाईँ हामी यहाँ आइसकेपछि दह तपाईँहरूले देख्नुहुन्छ नै, खाल्टो छ, जग्गा छ, एउटा बाहेक अन्त निकास कहीँ छैन। यहाँ पहिला पानी जमेको हुनुपर्छ। पृथ्वीमा आउने कुनै परिवर्तनका कारण त्यो चाहिँ दह फुट्न गयो। फुटेपछि चाहिँ अहिले जुन भुवाचिदी बजार छ त्यो यहाँ बडीघाट बगेको भन्ने नै छ। अहिलेको भुवाचिदी बजार चाहिँ त्यहाँ बजार थिएन। जब यो दह फुट्यो र यसले चाहिँ माटो ढुङ्गा सहितको रेलो जुन गयो त्यसले मात्रै भुवाचिदी बजार बन्यो होइन। त्यो चाहिँ यो चाहिँ 80-90 सालको एउटा बाढी पहिरोको कुरा हाम्रो बाबुबाजेहरूले भन्नुहुन्छ। अब त्यसभन्दा अगाडि पनि कुनै कारणले भएको हुनसक्छ। अब हामीले ठ्याक्कै 80-90 सालको घटना हो भनेर भन्न त अहिले मैले सक्दिनँ, तर त्यस्तै कुनै घटना प्राकृतिक रूपमा भएको ठुलो विपत्तिबाट यसको चाहिँ त्यो चाहिँ तालको चाहिँ विस्फोट भयो र नष्ट भयो। ताल त्यो नभए त सालिमे दह भनिन्थेन, दह भएका कारणले नै सालिमे दह भनिएको, नभए त सालिमे लेख भनिन्थ्यो होला। त्यसमा त यसको चाहिँ नाम रहनु दह भन्नुको कारण यहाँ पानीको ताल थियो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। प्राकृतिक रूपमा हेर्दा पनि त्यस्तो देखिन्छ। तर अहिले फेरि यत्रो हजारौँ हेक्टर जमिन छ, यसकोबाट गएको पानी त्यहाँ कहीँ जम्दैन, कहीँ भल बग्दैन। त्यस कारण अहिले फेरि अब यहाँ पानी अडाउन सम्भव छैन। अहिले हामीले कोसिस गरिरहेको छौँ त्यहाँ जुन बिचमा एउटा सानो पोखरी त बनाऊँ न तालको सङ्केतका रूपमा भनेर भनेको, त्यहाँ पानी नअडिए त्यसको छेउमा एउटा प्वाल बनेर अहिले पनि जमिन भाँसिने क्रम त्यहाँ पनि प्वाल बनेको थियो। पछि त्यहाँ चाहिँ अलिकति माटो ढुङ्गा हालेर पुरेर हामीले चाहिँ त्यसलाई पोखरी बनाउने कोसिस गर्दैछौँ। त्यो पोखरी बनेर आरसिसी गऱ्यौँ भने 1 मिटरसम्म अडिन सक्छ कि पानी भन्ने छ। तर त्यहाँ अहिले हामीले यहाँ पानी जमाउन सक्दैनौँ, जम्दैन यहाँ। यो पानीको भण्डारण नै हो। यसका बाहिर जति सयौँ मूलहरू छन्, जुन चाहिँ नदीहरू भनौँ न, धरम खोलाको शाखा नदीहरू छन्, शाखा खोल्सीहरू छन्, अनि यता चाहिँ गएर बडीघाटकै भनौँ हुग्दी समेतको चाहिँ स्रोत यही हो। त्यो ढङ्गले धेरै चाहिँ पानीको स्रोत चाहिँ र भण्डार हो भन्ने लाग्छ। यो हामी अब हजारौँको सङ्ख्यालाई, लाखौँको सङ्ख्यालाई यसले चाहिँ पानीको स्रोतका रूपमा रहेको छ। यसलाई हामीले प्राकृतिक रूपमै संरक्षण गर्नुपर्छ भन्ने छ। यसमा फेरि हामीले अरू चाहिँ यो प्राकृतिक पक्षलाई नष्ट हुने गरी हामीले केही काम गर्न हुन्न भन्ने छ। अब हामीले गुरुङकोट या यो हाम्रो के भनिन्छ डाँडा कटेरीसम्म साधन आउन सक्ने, त्यसपछि चाहिँ हामी पदमार्ग मार्फत यहाँ आउन सक्ने गरी अहिलेसम्मको हाम्रो कन्सेप्ट त्यस्तो देखिन्छ, त्यस्तो बनाइएको छ।
जस्तो यहाँले पदमार्गको कुरा गर्नुभयो, लोकेसनको हिसाबले पनि बताइदिनु न, जस्तो तारा खसी आउन चाहनेहरूको लागि चाहिँ।
ताराखसी आउनको लागि हामीले खास गरी अब वामी टक्सारलाई केन्द्र मानौँ। बुटवलबाट आउनेले अथवा बागलुङबाट आउने वा ढोरपाटनबाट आउने, रुकुमबाट आउने मान्छेहरू वामी टक्सारसम्म आउन सक्नुहुने भयो। वामी टक्सार भनेको मुस्कोट नगरपालिकाको केन्द्र भाग हो। त्यहाँबाट हामी करिब 1 घन्टाको चाहिँ फेरि गाडीको यात्रा गर्न सक्छौँ, जहाँ हामी चाहिँ पुराना गाउँ वा सोलाथापे भन्नेसम्म आउँछौँ। त्यहाँसम्म आइसकेपछि हामी करिब 2 घन्टा, अब यहाँहरूसित हामी बिहान हिँड्यौँ, 2 घन्टाको हाम्रो पदयात्रापछि हामी यहाँ आउन सक्छौँ। एउटा रुट यो हो भने हामी फेरि मालिका मन्दिरको दर्शन गर्न भुवाचिरी बजार आएर आउन सक्छौँ। त्यो मालिका मन्दिरको दर्शन गर्दै स्वारा होमस्टेमा आउन सक्छौँ। स्वारा होमस्टेबाट पनि यहाँ निस्कन सक्छौँ। आप्चोरबाट पनि आउन सकिन्छ। त्यस्तै गरी दिब्रुङबाट पनि हामी आउन सक्यौँ। दिब्रुङको दह हुँदै हामी आउन सक्यौँ। यता अर्लाङकोट हुँदै पनि आउन सक्यौँ। त्यस कारण यो वरिपरिका गाउँहरूबाट हामी पदमार्गका रूपमा पनि यहाँ आउन सक्छौँ। करिब 1.5-2 घन्टाको पदयात्रा गर्ने आँट हुनु पर्यो। त्यो ढङ्गको सामर्थ्य शारीरिक रूपमा भएका मान्छेहरू यहाँ आउन सकिन्छ। र मुख्य र सजिलो मार्ग भनेको अहिले हामीले पुराना गाउँकै मार्गलाई।